अनि म विश्वास गर्छु आजको वचनले तपाईलाई चङ्गाई सजिलै ग्रहण गर्नुको लागि तपाईलाई सहायता गर्छ। चङ्गाई ग्रहण गर्नु वास्तवमा गाह्रो छैन। हामीले मेन के कुरा बुझ्नुपर्छ भने नयाँ करारमा हामी विश्वासीहरू सिद्धिएको काममाथि विश्वास गर्छौँ। नयाँ करारमा हामी विश्वासीहरू सिद्धिएको काममाथि विश्वास गर्छौँ। यीशु ख्रीष्टले अब सिद्धियो भन्नुभयो, त्यही कारणले हामी त्यो सिद्धिएको काममाथि विश्वास गर्छौँ। आमेन। हामीले मुक्ति कसरी पायौँ? हामीले केही गरेर पायौँ कि जो सिद्धिएको काममाथि विश्वास गरेर पायौँ? हामीले केही पनि इफोर्ट गर्नु परेन, हामीले केही पनि दुःख गर्नु परेन, हामीले केही पनि कोसिस गर्नु परेन, जस हामीले सिद्धिएको काममाथि विश्वास गर्नु पर्यो। सो म तपाईँहरूलाई बताउन चाहन्छु, हेर्नुहोस् है, गरिबीदेखि निस्किनु पनि, चङ्गाई प्राप्त गर्नु पनि, हरेक समस्यादेखि निस्किनुको लागि जस हामीले सिद्धिएको काममा विश्वास मात्र गर्नुपर्ने हो। म तपाईँलाई सोध्न चाहन्छु, अब तपाईँले मुक्ति प्राप्त गर्नुको लागि तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नुभयो अथवा के तपाईँले गर्नेवाला हुनुहुन्छ? तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नु सक्नुहुन्छ? अफकोर्स सक्नुहुन्न। किन? किनकि मुक्ति चाहिँ सिद्धिएको काममाथि जस हाम्रो विश्वास हो। यीशुले क्रुसमा के भन्नुभयो? अब सिद्धियो भन्नुभयो। अब सिद्धियो भन्नुभयो। यसको मतलब हामीले चाहिँ नि सिद्धिएको काममाथि विश्वास गरेपछि त्यो मुक्ति हाम्रो हुन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु है, सलिना छोरीलाई, पर्मिलालाई, राजलाई, यहाँ को को छ सबैजनालाई सोध्न चाहन्छु, तपाईँले सिद्धिएको काममाथि विश्वास गर्नुभयो, रोमी 10:9 र 10 पद अनुसार हृदयमा विश्वास गर्नुभयो र तपाईँले मुखले के गर्नुभयो? घोषणा गर्नुभयो। अनि तपाईँलाई यीशु ख्रीष्टले आएर तैँले मुक्ति पाइस् है भनेर के तपाईँलाई सर्टिफिकेट दिनुभयो? सर्टिफिकेट दिनुभएको छैन। त्यसो तपाईँले कसरी थाहा पाउनुभयो तपाईँले मुक्ति पाउनुभयो भनेर? तपाईँलाई कसैले पनि त स्वर्गदूतले पनि आएर दिएको छैन यत्रो कागजमा लेखेर तेरो मुक्ति भयो भनेर। तपाईँले विश्वास गर्नुभयो। तपाईँले के विश्वास गर्नुभयो भने मैले यीशु ख्रीष्टले अब सिद्धियो भनेको काममाथि विश्वास गर्ने हो र मलाई थाहा छ कि मलाई थाहा छ, यो मलाई थाहा छ कि मैले मुक्ति पाएको छु। तपाईँले बुझ्नुभएको होइन? मलाई थाहा छ, मलाई यो निश्चय थाहा छ, के थाहा छ कि मैले मुक्ति पाएको छु। मलाई कसैले भनेको होइन, स्वर्गदूतले भनेको होइन, परमेश्वरले यत्रो कागजमा सर्टिफिकेट दिनुभएको छैन। जस्तो मलाई के थाहा छ भने मलाई थाहा छ, के थाहा छ, त्यही थाहा छ, जे तपाईँलाई थाहा छ त्यो मलाई थाहा छ, के थाहा छ कि हामीले मुक्ति पाएको छौँ। हालेलुया। तपाईँलाई के थाहा छ? मलाई पनि त्यही थाहा छ। मलाई के थाहा छ? तपाईँलाई पनि त्यही थाहा छ। हामीलाई के थाहा छ? हामीले मुक्ति पाएको छौँ। कसरी मुक्ति पाएको छौँ? सकिएको काममाथि विश्वास गरेर। त्यसरी नै उद्धार र चङ्गाई चाहिँ एउटै सिक्काको दुई पाटा हो। मुक्ति र रोगदेखि निको हुने चङ्गाई चाहिँ नि एउटै पैसाको दुई भाग हो। 1000को नोटमा हात्तीको मात्र भएर चल्दैन। तपाईँले लग्नुहुन्छ यहाँ छ त हात्ती, तपाईँलाई जेल हाल्छ मान्छेले, तैँले यो डुप्लिकेट पैसा ल्याइस् भनेर। एउटा सिक्कामा दुईटा पाटा हुन्छ, एउटा पैसामा दुईटा भाग हुन्छ। पहिला पहिला भन्थ्यो नि एउटा रथको दुई चक्का भन्थ्यो नि, त्यसरी नै मुक्ति र चङ्गाई पनि नि। ल तपाईँले टिभी किन्नु जानुहुन्छ, तपाईँले रिमोट फेरि बेग्लै किन्नुहुन्छ? रिमोट तपाईँलाई आफै दिइरहेको हुन्छ, किनकि तपाईँले टिभी किन्ने बित्तिकै तपाईँले रिमोट प्राप्त गर्नुभएको छ। सो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले मुक्ति पाएको हो भने नि जुन बेला तपाईँले मुक्ति पाउनुभयो त्यही बेला वास्तवमा तपाईँले आफ्नो चङ्गाई प्राप्त गर्नुभएको छ। सुन्नुहोस् है, जुन बेला तपाईँले मुक्ति पाउनुभयो त्यही बेला तपाईँले चङ्गाई पनि पाउनुभयो। प्रभु भोजमा हामी के खान्छौँ? रगत मात्रै खान्छौँ कि शरीर पनि खान्छौँ? यीशुले किन दुइटै खा भनेको? परमेश्वरले नि मुक्ति र चङ्गाईलाई बेग्लै लिनै हुन्न क्या। यो कुरा जति चाँडो बुझ्नुहोस् त्यति सजिलै चङ्गाई प्राप्त गर्नुहुन्छ। यहाँ ऐठन लगाएर बस्नु पर्दैन। अब ऐठन लगाएको बेलामा चल्नु खोज्यो चल्दैन नि, त्यो ऐठन लाउनु पर्दैन यहाँ निको हुनुको लागि। यहाँ अब उपवास, यहाँ अब तपस्या बस्नु पर्दैन, यहाँ अगमवक्ता बोलाउनु पर्दैन। अब सही कुरा मात्र बुझ्नुहोस्, सही कुराले तपाईँलाई सही छुटकारा गर्छ। जुन बेला तपाईँले मुक्तिलाई ग्रहण गर्नुभयो त्यही टाइम तपाईँले शरीरको लागि चङ्गाई पनि प्राप्त गरिसक्नु भएको छ। बाइबलले के भनेको छ?
उहाँले मेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ र मेरा सबै रोगहरू के निको पार्नुहुन्छ। बाइबलले के भनेको छ? उहाँले मेरो अधर्महरू बोक्नुभयो र मेरो रोग उहाँले लिनुभयो। परमेश्वरले जब पनि मुक्तिको कुरा गर्नुभयो, परमेश्वरले मुक्ति र चङ्गाइलाई अलग अलग रूपमा हेर्नु भएन। जब पनि स्वर्गले कसैको मुक्तिको कुरा गर्छ नि, सलिनाको मुक्तिको कुरा गर्छ, निमाको मुक्तिको कुरा गर्छ, अनिलको मुक्तिको कुरा गर्छ नि, स्वर्गले यो मुक्ति पाएको मान्छे हो भनेर हेर्ने बित्तिकै नि यो निको भएको मान्छे हुने हेर्छ।
Yes, yes.
तर यहाँ हामी हेर्दैनौँ, हामी ढिँड छौँ, हामी अजिर छौँ, होइन, हामी हेर्दैनौँ। रोगी हुनु प्रभुको इच्छा हो भन्छौँ, त्यसो भने त नर्क जानु पनि प्रभुको इच्छा रहेछ। एउटा मान्छेले भन्यो तपाईँको इच्छा भए मलाई निको पार्नुहोस् भने बाइबलमा प्रभुले के भन्यो? मेरो इच्छा छैन, फास्टिङ बसिरहेको एकछिन। के को मेरो इच्छा? तँलाई प्रभुले, तँलाई परमेश्वरले जाँचिरहेको छ, तेरो आत्मिक जीवन जाँदैछ केटा, पक एकछिन, तँलाई के भएको छ अहिले? मेरो अन्धा भएको छु म, पक तेरो खुट्टा पनि भाँदिन्छु भनेर। यीशुले सिम्पली भनेको, फुलमाया छोरी म इच्छा गर्छु तिमी निको भइजाऊ।
Yes, amen.
So म तपाईँलाई बताउन चाहन्छु, जतिले पनि मुक्ति पाइसकेको छ, चङ्गाई त तपाईँको आफ्नो सम्पत्ति हो।
Amen. Yes.
तर त्यही छ, अब मुक्ति कसरी पाउँछ मान्छेले? हृदयमा के विश्वास गर्छ?
विश्वास सकिएको वचन।
तपाईँलाई म सोध्छु ल, यीशु ख्रीष्ट क्रुसमा मरिसक्नु भएको हो कि अब मर्नुहुन्छ? तपाईँले कति वर्ष अगाडि ख्रीष्टलाई ग्रहण गर्नुभएको? 100 वर्ष अगाडि। अनि राजले चाहिँ हो
8-10 वर्ष अगाडि, 10 वर्ष अगाडि।
18 10 वर्ष, विशालले 8-9 वर्ष, मेरो 8.5 वर्ष भयो। 8.5 वर्ष अगाडि यीशु ख्रीष्ट क्रुसमा मर्नुभएको हो? यीशु कहिले क्रुसमा मर्नुभएको? 2021 वर्ष अगाडि। अब त 21 भइसक्यो। 2021 वर्ष अगाडि यीशु ख्रीष्ट क्रुसमा मर्नुभएको हो भने मैले ग्रहण गर्ने बेला मरेको होइन नि त। यसको मतलब त यीशुले त मान्छेको मुक्तिको लागि त जे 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 कुरा गर्नुपर्ने थियो क्रुसमा गरिसकेर उहाँले ठुलो स्वरले, लाउड भोइसले भनेको, बिस्तारो अब सिद्धियो भनेको होइन, अब सिद्धियो भनेको। अब त्यो सिद्धिएको काममा चाहिँ यहाँनिर 2013 वर्ष पछाडि बोनी तामाङ भन्ने एउटा ड्रग एडिक्टले जङ्गलमा भाग्दै गर्दाखेरि त्यहीँनिर त्यो सिद्धिएको काममा विश्वास गर्यो। अनि त्यो सकिएको त्यो ओ my Jesus, यीशुको रगत यस्तो छ पावरफुल छ नि।
Yes, amen.
2021 वर्ष अगाडि त्यो बगाएको रगत नि अझै पनि त्यो आत्मिक र्याममा त्यो स्टिल त्यो बगिरहेको छ।
Yes, amen.
अनि यहाँनिर मान्छेले के सोध्छ भने यीशु ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडिको मात्रै पाप क्षमा भएको भन्छ। यीशु ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडिको मात्रै पाप क्षमा भएको। कतिले के भन्छ भने यीशु ख्रीष्टले तपाईँको वर्तमानको पाप मात्र क्षमा गर्नु सक्नुहुन्छ भन्छ। त्यसो हो भने नि यीशु ख्रीष्टले खालि पत्रुस, यूहन्ना, याकुब, अब यहूदा त आफै गइहाल्यो होइन, थोमास, बार्थोलोमाई अनि मरियम, मार्थाको मात्रै पाप क्षमा गर्नुभयो। किन? किनकि यीशु ख्रीष्ट क्रुसमा चढ्दै गर्दाखेरि, रगत निस्किँदै गर्दाखेरि वर्तमानमा त थोरै व्यक्ति मात्रै उहाँको नजिकमा थियो। यहाँ भएको सबै विश्वासी कहाँ थियो? भविष्यमा थियो। तपाईँ जन्मेको कति भयो? यहाँ को हुनुहुन्छ 2021 वर्ष बादमा? यहाँ 100 वर्ष पुगेको कोही पनि हुनुहुन्न। भनेपछि नि यीशु ख्रीष्टको रगतले नि भविष्यको पाप धुन्छ कि धुँदैन भनेको प्रमाण त हामी आफै हो त। यीशु ख्रीष्ट क्रुसमा मर्दै गर्दाखेरि त हामी सबै कहाँ थियौँ? म मेरो बाउमा, बाउ मेरो बाजेमा, मेरो बाजे मेरो परबाजेमा, त्यहाँदेखिको बाजे थाहा त्यो आफैलाई खोज्नु छ। अब लास्टमा गएर सबै गएर फेरि आदममा ठोकिनुपर्छ फेरि। त्यही कारण सुन्नुहोस् है। अनि बाइबलले यसरी भन्छ, आदमले पाप गर्दाखेरि हामी सबै आदमभित्र थियौँ, ख्रीष्टले धार्मिकता पुरा गर्दै गर्दाखेरि हामी सबै ख्रीष्टभित्र थियौँ।
Amen. Amen.
यसको मतलब के हो त? यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको हो भने तपाईँ वान्स फर अल, जसले जेसुकै भन्नुहोस् मलाई मतलब छैन, मलाई झुटै भन्नुहोस् मलाई केही मतलब छैन, यति कुरा फ्याक्ट भनिदिन्छु, तपाईँले ख्रीष्टलाई ग्रहण गरेको हो भने तपाईँ वर्तमान, भूत, भविष्य सधैँको लागि, सधैँभरिको लागि, अनन्तको लागि धर्मी हुनुभएको छ।
Yes.
अब तपाईँले तपस्या गर्नु पर्दैन, अब तपाईँ जोगी भएर खरानी धस्नु पर्दैन, तपाईँले धर्मी हुनकै लागि तपाईँले दशांश हाल्नु हुँदैछ भने नहाल्नुहोस्। दशांशले धर्मी बनाउने होइन, तपाईँ धर्मी यो कारणले भयो किनकि तपाईँले उहाँले सकिएको कामलाई तपाईँले विश्वास गर्नुभयो।
Amen.
So म तपाईँलाई बताउन चाहन्छु, चङ्गाई पनि जस अब तपाईँले धेरै कष्ट धेरै दुःख गर्नु पर्दैन। म तपाईँलाई बताउन चाहन्छु, चङ्गाई पनि जस तपाईँले नि उहाँले सकिएको काममाथि विश्वास गर्ने हो।
Yes.
येशू ख्रीष्टलाई तपाईँले ग्रहण कसरी गर्नुभयो?
मुक्तिदाता
अरू कोही बोल्नुहोस् ल, त्यो बुझ्नु भएन, ल ठिक छ। ल, मुक्तिको लागि तपाईँले के गर्नुभयो?
विश्वास गर्नुभयो।
विश्वास गर्नुभयो। विश्वास कसरी गर्नुभयो? हृदयले कि टाउकोले?
मुखले बोलेर।
हृदयले। मुखले बोल्नुभयो कि चुप्प बस्नुभयो? मुखले त बोल्नै पर्यो, हृदयमा विश्वास छ त मुखले त बोल्नै पर्यो। त्यसरी नै त्यही तरिका हो। तपाईँलाई हृदयमा विश्वास छ यीशुको कोर्राको चोटले तपाईँ निको भएको हो भनेर छ विश्वास, त्यसमा सजिलो क्या मुखले बोल्ने।
Yes. Yes, amen. Amen.
यीशु तपाईँको कोर्राको चोटमाथि म विश्वास गर्छु, आजको दिनदेखि म ग्यास्ट्रिक फ्री भइसकेको छु, आजको दिनदेखि म युरिक एसिड फ्री भइसकेको छु।
Amen. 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 Yes.
आमेन भन्नुहोस् है।
Amen.
आजको दिनदेखि म लिभरको यो शून्यको रोगदेखि निको भइसकेको छु, आजको दिनदेखि म जन्डिस फ्री भइसकेको छु, आजको दिनदेखि म ब्लड प्रेसर फ्री भइसकेको छु।
Yes, yes.
गाह्रो छ?
Amen.
सजिलो छ त। हालेलुया।
Amen.
अब तपाईँ फेरि के भन्नुहुन्छ फेरि निको भयो अनि निकै भएको छैन त, खोइ त नि निको भएको यस्तै हुन्छ। फेरि म तपाईँलाई त्यही प्रश्न सोध्न चाहन्छु, यीशुलाई ग्रहण गर्नुभयो? हो, ग्रहण गर्नुभयो। सर्टिफिकेट पाउनु भएको छ? तर तपाईँ के चर्च आएको त?
By faith.
विश्वासले। जब तपाईँले ख्रीष्टलाई तपाईँले विश्वासले ग्रहण गर्नुहुन्छ नि, अटोमेटिकली होली स्पिरिटले तपाईँभित्र काम गरेर नि तपाईँलाई वचन सुन सुन, यीशुको बारेमा अरूलाई भन भन, सङ्गति जाउँ जाउँ पार्नुहुन्छ।
Yes, yes. Yes.
त्यसरी नै जब तपाईँले विश्वास गरेर प्रभु तपाईँको कोर्राको चोटले म निको भएको छु, अब म ग्यास्ट्रिक फ्री भएको छु, म विभिन्न रोगदेखि फ्री भएको छु, जब तपाईँले भन्नु थाल्नुहुन्छ नि, अनि त्यही पवित्र आत्माले नि भित्रदेखि तपाईँमा नि हिलिङ निकाल्न थाल्नुहुन्छ चङ्गाई।
Yes.
तर लक्षण फेरि नहेर्नुहोस्, लक्षण चाहिँ नहेर्नुहोस् है। बाबा घोषणा गरेको थिएँ कि अस्ति एक दिन त चट्टै भएको थियो कि भोलि त फेरि फर्केर आयो, अनि नेगेटिभ बोल्यो। लक्षण आउँछ नि, मुख चुप लाग्ने, लक्षण नहेर्ने। अब कति भन्ने, हामी आफै भन्ने, देखेको कुरामा होइन, लेखेकोमा विश्वास गर्छु भन्ने, खोइ त गरेको त। हालेलुया। सिम्पली तरिकाले म तपाईँहरूलाई बुझाइदिन्छु। एक नम्बरमा हृदयले के गर्ने, के विश्वास गर्ने?
विश्वास।
येशूको कोर्राको चोटले म निको भएको छु। अनि मुखले अब के गर्ने? स्वीकार गर्ने। के स्वीकार गर्ने? म चङ्गाई पाएको मानिस हो, म चङ्गाई पाएको मानिस हो, म चङ्गाई पाएको मानिस हो। भन्नुहोस् त, म चङ्गाई पाएको मानिस हो।
म चङ्गाई पाएको मानिस हो।
शैतानले के भन्छ? चङ्गाई पाइस् अरे? कसरी चङ्गाई पाइस्? कहाँबाट पाइस्? घरमै बसेर पाइस्? बोलेर पाइस् तैँले चङ्गाई? तँलाई बाइबलमा यस्तो दामी छ घटना कि तपाईँहरू खोल्नुहोस् है। यूहन्नाको पुस्तक 9 अध्यायको 1 देखि 25 पद। तपाईँले घोषणा गर्दै गर्दाखेरि नि शैतानले नेगेटिभ बोल्ने मान्छेहरूले पनि तपाईँको चङ्गाइलाई नि खोज्नु खोज्छ, सजिलै खोज्नु खोज्छ। अनि हाम्रो फेरि बानी छ, फेरि हामी फेसबुकको 24 आवर्सै हो, 24 आवर दाल भात पावरै हो। हामी युट्युबमा हामीले जागेरै खाएको छौँ, अब हेरे हेरे गर्ने हो। टिकटकमा हामीले अब म्यानेजर पोस्ट पाइसक्यो, छोड्नै मिल्दैन, दिने हो डान्स। हामीले समाचार बोल्ने काम पाएको छौँ, समाचार बोल्नै पर्यो, समाचार पढ्नै पर्यो। अनि कता कसले मर्यो, कसले के गर्यो, सबै हामीलाई थाहा हुन्छ। नेगेटिभ मान्छेको सङ्गत गर्नुभयो भने तपाईँको जिन्दगी पोजिटिभ कहिले हुँदैन। यो अहिले यी होस् है, सिम्पली अर्को कुरा मलाई याद आयो, मैले अघि त्यहाँ पनि भन्दै थिएँ। ल अब हामी आत्मिकी भन्दा अलिकति बाहिर आउँ है। ल म सोध्छु, परमेश्वरलाई सोध्छु, नभए यानालाई सोध्छु, जसले भने हुन्छ दुईजनामा, परमेश्वर र यानामा जसले भन्दा पनि हुन्छ। आत्मिकी भन्दा एन्सर नदिउँ है। ल बिमारी भएको बेला के गर्नुहुन्छ? त्यो आत्मिक एन्सर होइन, अहिले आत्मिक यसो गरौँला। के गर्नुहुन्छ? जसले मिलाउँछ दामी खुसी हुन्छ। के गर्नुहुन्छ बिमारी भएको बेला? कसैले नसिकाउने आत्मिक होइन, संसारमा के गर्नुहुन्छ? यहाँ निमो छोरालाई भन्नु भन्ने भइरहेछ, थाहा छैन? अनिल थाहा छ, ल भन, ल भन न।
सुरुमा घोषणा गरे, त्यहाँदेखि अब
होइन, आत्मिकै कुरा होइन क्या, संसारको कुरा गर न।
संसारको कुरा गर्दा अब दबाई पानी गर्नु पर्यो।
राइट, दबाई पानी गर्नु पर्यो। के गर्नु पर्यो अरे? दबाई पानी गर्नु पर्यो हो। घोषणा त आत्मिक कुरा हो नि, मैले शरीरको कुरा गरेको। तपाईँ पनि म पनि बिमारी भएपछि जानेर त्यहीँ एउटा गीत छ नि, घुम्तिनी र लेट भयो सानो मायालाई बाटो भेट भयो भनेर, ढिलो चाँडो छिटो जान त्यही हो। अब सुन्नुहोस् है यो कुरा, आत्मिक कुरा यसो गर्छु म, don't mind है। जब शरीरमा मान्छे बिमारी हुन्छ नि, साबी छोरी डक्टरकोमा जानु पर्यो, मेडिकल चेकअप गर्नु पर्यो, इसिजी, सिटी स्क्यान, एमआरआई दुनियाँ गर्नु पर्यो। जे गरे पनि नि अन्तिममा नि तपाईँलाई डक्टरले तिनवटा मात्रै कुरा भन्छ, जेसुकै गर्नु जहाँसुकै जानुहोस्, तिनवटा मात्रै तपाईँलाई डक्टरले कुरा भन्छ। एउटा के भन्छ? आराम गर्नु भन्छ, रेस्ट। दुईवटा के भन्छ? दबाई खानु भन्छ। अनि अर्को कुरा भन्छ, मुख चाहिँ बार्नु है भन्छ। भन्छ कि भन्दैन? आराम गर्नु, दबाई खानु, मुख बार्नु। अब यही कुरालाई हामीले आत्मामा हेरौँ है। जब शरीरमा रोग आउँछ नि, हामीले पनि आत्मामा आराम गर्नुपर्छ। त्यसलाई भन्छ फेथ, त्यसलाई भन्छ विश्वास।
Yes.
छटपटी गर्नु हुँदैन, लक्षण हेर्नु हुँदैन, ओहो झन् धेरै बढेछ भन्नु हुँदैन। देखिरहेको छ, आत्मामा रेस्टमा बस्ने, विश्वासमा बस्ने, फेथमा बस्ने म निको भइसकेको छु।
Amen.
अझैसम्म डाक्टरले मलाई बोल्नुको लागि अलाउ गरेको छैन, 2 वर्ष भइसक्यो। तपाईँ स्टिल नबोल्नु भनिरहेछ। तर मेरो घरमा आउनु, सोध्नुहोस् मेरो पत्नीलाई, मेरो बुवालाई, मेरो मम्मीलाई, 2 वर्षमा मैले कहिले पनि मेरो भोकल कर्डको लागि नेगेटिभ बोलेको छुइनँ। म जहिले बोल्नु पर्यो, अस्ति नै बिचमा त एकपटक त नि राज यस्तो दुख्यो कि, यस्तो दुख्यो कि प्रार्थना पनि गर्दाखेरि पुरै दुख्यो। अनि भित्रीबाट मान्छे हो नि त, मान्छे हो नि त, हामी जे भए पनि भित्रीबाट एकैचोटि मेरो आत्माले, मैले होइन, मेरो आत्माले सोधेको प्रभुलाई, प्रभु खोइ त हौ, खोइ त। लिटरली प्रभु मसँग बोल्यो, मैले आवाजै सुने। अब कतिले बुझ्छ कतिले बुझ्दैन, प्रभु बोल्छ है।
Yes.
त्यो आवाजले मलाई यसो भन्यो, कम्प्लिटली निको त भएको छैन छोरा, तर याद गरेँ तेरो यो बोलाइले नि जति बिग्रिनु पर्थ्यो नि त्यति बिग्रेको छैन भन्नुभयो। नभए मेरो यो बोलाइले नि सकिन्थ्यो मान्छेहरू, जमानामा सकिन्थ्यो। अहिलेसम्म मलाई मेडिकल साइन्सले बोल्नुको लागि छुट दिएको छैन, स्टिल चुप लागेर बस्नु भन्दैछ। विश्वासले नै जहिले पनि नि आराम गर्छ।
Yes.
शरीरमा सुत्नुपर्ने हुन्छ, आत्मामा चाहिँ बोल्नुपर्ने हुन्छ। विश्वासले आराम गर्छ, विश्राम गर्छ। ऊ अनरेस्ट हुँदैन, ऊ रेस्ट गर्नुपर्छ। ऊ रेस्टमा हुन्छ, उसलाई चिन्ता हुँदैन, उसलाई डर हुँदैन, ढुक्कैपना हुन्छ।
Yes.
एउटा नाउमा यीशु पनि थियो, चेला पनि थियो। त्यही नाउमा आँधी आयो, हुरी आयो, पानीले नाउ पल्टाउनु लाग्यो, नाउभित्र पानी पुरै पस्यो। चेलाहरू भन्छ, ओ गुरुज्यू, ओ गुरुज्यू, उठाउ न, के हो तपाईँ सुतिदिने? म भएको भए यसो भनिदिन्थेँ, तर त्यहाँ त यीशुले त्यस्तो भन्नु भएन। के हो केटा हो यार, जति पढायो पाठ 16 दुना 8 भनिदिन्थे। भनेको के हो त, कहिले नबुझ्ने? अघि भर्खर तिम्रै अघिमा पानीमा हिँडिरहेको होइन, के भएको तिमीहरू यार, पानीले नाथे डुबाउला हामीलाई। हालेलुया। विश्वास नभएको विश्वासी चाहिँ नि ढोकामा बस्दैन। अलिकति गोजीमा पैसाको अभाव भयो भने जान्छ, ऋण काट्नु जान्छ।
साँच्चै हो, विश्वास भएको मान्छेमा चाहिँ नि पद्मा छोरी ढुक्कैपना हुन्छ।
Yes.
विश्वास नभएको विश्वासीमा मात्रै यता गर्ने उता गर्ने, फल्नाले भनेको म त मर्छु अरे, मलाई त एक वर्षको डेट दिएको छ, उसले पो एक वर्षको डेट दिएको छ होला त। परमेश्वरको वचन भजन सङ्ग्रह 91 को 16 पदले नि लामो आयुको डेट दिएको छ। त्यो लामो आयु जिउसेस, म मर्दिनँ, जीवित रहनेछु र उहाँको आश्चर्य कर्मको घोषणा गर्नेछु। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु, एक नम्बरमा विश्राम गर्नुहोस्, दुई नम्बरमा दबाई खानुहोस्। दबाई खानुहोस्। विश्राम चाहिँ गर्नुभयो, दबाई खानु भएन भने डक्टरले तपाईँलाई के भन्छ? तपाईँ निको हुन असम्भव छ, तपाईँले दबाई नै खानु भएन। आत्मिकमा पनि दबाई खानु पर्यो। पहिलो पत्रुस 2:24 गम के गम खाने हो,
Amen. Amen. Yes.
पानीसँग खाने हो कि जुससँग खाने हो कि टिका छोरी भातमा मुसेर मासुको ग्रेभीसँग खाने हो कि जसरी खाने हो खाने हो, तर खानु चाहिँ खाने हो। हालेलुया। पहिलो पत्रुस 2:24 भक्कु खाने हो। अन्त खाँदाखेरि पनि काम गरेन भने डोज बढाउने हो। 6 बजे एक टाइम, 9 बजे एक टाइम, 12 बजे एक टाइम, 3 बजे एक टाइम, 6 बजे एक टाइम, 9 बजे एक टाइम। त्यतिले पनि बढेन भने पहाडमा उकालो बाटो आयो भने नि गियर बढाउनुपर्छ। चढेन भनेर त्यो बाइक बिग्रेको होइन, गियर चाहिँ बढाउनु न, अनि तानिहाल्छ नि। त्यसरी नै लक्षण धेरै आयो भने नि नेगेटिभ बोल्ने होइन, डोज बढाउने हो।
Yes.
झन् भन्ने कोठाभित्र छिरी छिरी भन्ने हो, येशूको चोटले म निको भएँ, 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 म निको भएँ। साथीलाई भन्यो है निको भएँ यार, के निको उसलाई थाहा छैन, के निको भयो, के निको भयो। फेरि उसले भने आमालाई, आमा निको भएँ त, के भन्छ, निको भएँ त म। हालेलुया। यसलाई भन्छ विश्वास।
Yes.
एक नम्बरमा आराम गर्नु पर्यो, दुई नम्बरमा दबाई खानु पर्यो, तिन नम्बरमा मुख बार्नु पर्यो। डाक्टरले के भन्छ, भाइ तपाईँको त खोइ त यो जन्डिस त जस्ताको त्यस्तै छ, झन् धेरै बिग्रेछ, पहिला पहेँलो थियो अब त कालो हुनु लागेछ। उसले भन्छ आराम गरेको त, दिनभरि सुतेको त म, दबाई पनि खाएको त, तर डाक्टर साहब एउटा कुरा भन्छु, प्लिज नकराउनु है, खट्यामा सुती सुती रक्सी खान्थेँ। हुन्छ, अब दबाई पनि खानु पर्यो, आराम पनि गर्नु पर्यो, मुख पनि बार्नु पर्यो। आज म तपाईँलाई बताउन चाहन्छु किन हाम्रो विश्वासीहरू निको नभएको भन्दाखेरि नि आत्मिकी मुखलाई नबारेर। मुख बार्नु भनेको छ नि, डाक्टरले के भन्छ, यो नखा त्यो नखा, यो नखा त्यो नखा। बाइबलको मुख बार्नु चाहिँ नि कुवाक्य नबोल भनेको, नेगेटिभ नबोल भनेको, कुवाक्य नबोल भनेको, कुवाक्य नबोल्नुहोस्।
Yes.
बाइबलले त्यही भनेको छ, यदि कसैले असल दिनहरू देख्ने इच्छा गर्दछ भने उसले आफ्नो मुखलाई खराबी र कुवाक्य बोल्नुबाट परै राखोस्। पत्रुसले यसो भनेको छ। अनि अर्को वचनले फेरि यसो भनेको छ, जिब्रोमै जीवन र मृत्युको शक्ति छ, जसले जीवन बोल्छ उसले जीवनै पाउँछ, जसले मृत्यु बोल्छ उसले मृत्यु नै पाउँछ। हालेलुया। टाउको दुखिरहेको बेलामा, जिउ गाह्रो भइरहेको बेलामा, छटपटी भइरहेको बेलामा, शरीरमा झन् धेरै लक्षण आइरहेको बेलामा मर्छु भनेर नबोल्नुहोस्। यीशुको चोटले म निको भएको छु, कसरी मर्छु भन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। धेरै बोल्ने बानी, बाइबलले यसो भनेको छ, धेरै बोल्नाले धेरै पाप हुन्छ भनेको छ। सो म तपाईँलाई बताउन चाहन्छु, जिन्दगीमा उन्नति प्रगति गर्नु चाहनुहुन्छ भने नि कम्ती बोल्नुहोस्।
Yes.
बोल्ने पनि एउटा समय छ भन्छ बाइबलले, चुप बस्ने पनि एउटा समय छ भन्छ बाइबलले। आजभन्दा 2 वर्ष अगाडि बोनी तामाङको चुप बस्ने समय थियो, अब बोल्ने समय छ। निमाको चुप बस्ने, अब उसको बोल्ने समय आयो, अब सल्लाहको बोल्ने समय आयो, राजको बोल्ने समय आयो, अब प्रमिलाको बोल्ने समय आयो, अब विशालको बोल्ने समय आयो, अब तपाईँको धनीको समय आउँदैछ। हालेलुया। तपाईँको उन्नतिको समय आउँदैछ, तपाईँको प्रगतिको समय आउँदैछ। बाइबलले यसो भनेको छ, स्वर्गमुनि पृथ्वीमा हरेक कुराको लागि समय छ। अब यो अहिले आँप र लिचीको फुल लाग्ने समय हो। तपाईँले फास्टिङ बसे पनि त्यो फुल लाग्छ लाग्छ। तपाईँले अगमवक्तै बोलेर उसलाई श्राप दिए पनि आँप र लिचीले फलाउँछै फलाउँछ। तपाईँले ऐठन बस्नु पर्दैन, तपाईँले जोगी हुनु पर्दैन, तपाईँ खर्नी घस्नु पर्दैन, तपाईँ खोला खोलातिर हिँड्नु पर्दैन। तपाईँले जे गरे पनि जे नगरे पनि उसको समय हो। अब आँप लिची फल्छै फल्छ। तपाईँ यो साल तपाईँहरूको प्रगतिको समय हो।
I receive.
समय भइसकेको छ। सबैको यो साल हिंसा हुने समय हो। हालेलुया, हालेलुया। यो साल हाम्रो धनी हुने समय हो।
Yes, yes, yes.
यो साल हाम्रो प्रगति गर्ने समय हो। म त यस्तो खुसी छु नि, अहिले यो सलिना देख्छु, इभन पर्मिला राज, यता वचन बोलीहरू, विशाल, निमा देख्छु। अनि कतिपल्ट मैले मेरो घरमा मेरो वाइफलाई भन्छु, परमेश्वरले मलाई 2020मा कस्तो आशिष दिनुभयो, मेरो टिम बनाइदिनु भयो।
Yes, amen.
अब मेरो सेवकाईबाट अब गीत निस्किन्छ, अब आराधना गीत निस्किन्छ, अब नाच्ने गीत एउटा आइरहेछ, त्यो मैले आज बिहान युट्युबमा हालेको छु।
Yes.
अब त्योभन्दा अर्को झन् bumper blasting, mind blowing, outstanding, awesome, अरू के भन्छ, फेबुलस, होइन?
Yes.
आफै बुझ्नुहोस् है, खतरा, फायर फायर गीत आउँदैछ। समय आएको,
Yes.
समयले गर्छ। आजभन्दा 2 वर्ष अगाडि मैले चाहेको भए पनि नि यो हुनु असम्भव थियो, किनकि 2 वर्ष अगाडि मेरो इमेज यत्रो भइसकेको थिएन। सो परमेश्वरले हरेक कुरा नि सही समयमा दिनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, मेरो विश्वासहरू, यो साल चाहिँ तपाईँको मेरो उन्नति, प्रगति र समृद्धिको समय हो। हालेलुया। को कोले विश्वास गर्नुहुन्छ?
Yes.
तपाईँ विश्वास गर्नुहुन्छ यो साल तपाईँलाई परमेश्वरले धनमा उठाउनुहुन्छ, तपाईँको बोलावटमा उठाउनुहुन्छ, तपाईँको ऋणदेखि निकाल्नुहुन्छ, तपाईँको परिवारलाई आशिष दिनुहुन्छ, तपाईँलाई उन्नति गर्नुहुन्छ, घर नहुनेलाई घर दिनुहुन्छ। कतिले बाइकको लागि प्रार्थना गरेको सालौँ साल भयो होला, स्कुटरको लागि, यो साल तपाईँको लागि हो। हालेलुया। अस्ति राजनले भन्दै थियो, भात त पोखियो माडको के को लोभ भनेर। हो त, अनि भातै पोखेपछि माडको लोभ हुन्छ मान्छेलाई। परमेश्वरले आफ्नो पुत्र त दिनुभयो भने त्यो अब स्कुटर, त्यो जाबो घर, त्यो जाबो प्रगति दिनु कुन ठुलो कुरा हो? तर विश्वास चाहिँ गर्नु पर्यो। म त विश्वास गर्छु, मलाई त धेरै सोध्दिनँ सुन्दा छोरी, म त यहाँ लेखेको छ भनेपछि सकियो। कृष्ण छोरी, म त अहिले त एउटा मात्रै कुरा हेर्छु, यहाँ लेखेको छ कि छैन, यहाँ लेखेको सकियो। संसार मेरो एगेन्स्टमा आओस्, समाज मेरो एगेन्स्टमा आओस्, मेरो परिवार मेरो एगेन्स्टमा आओस्, संसारमा म एक्लै हुँ, तर यहाँ लेखेको छ भने नि सकियो। अब त झन् आजकल त आफ्नो नाम पनि हाल्छु बाइबलमा, परमप्रभु बोनीको गोठालो हुनुहुन्छ, बोनीलाई कुनै घटी हुँदैन। येशूको कोर्राको चोटले बोनी निको भइसक्यो। परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार बोनी तामाङको हरेक खाँचो घटी कमी पुरा गरिदिनु भएको छ। परमेश्वर बोनी तामाङलाई लामो आयु, बोनी तामाङलाई दीर्घायु, बोनी तामाङलाई सन्तुष्ट जीवन दिनुभएको छ। यीशु त आउनुभयो, त्यो पनि बोनी तामाङलाई जीवन, त्यो पनि प्रशस्तताको जीवन दिनुको लागि। हालेलुया। गीता छोरी, विश्वास गर्नुको लागि तपस्या बस्नु पर्दैन, सजिलो छ। यहाँ चाहिँ हेर्ने, यहाँ लेखेको छ बाबा, यहाँ लेखेको छ त त्यो तिम्रो भयो, टाउको किन दुखाउने? यहाँ लेखेको छ राज, बाबा यहाँ लेखेको छ, बाबा के लेखेको छ छोरा? परमेश्वरले मलाई घर, जग्गा, धन सम्पत्तिको वरदान दिनुहुन्छ। छोरो कहाँ लेखेको छ? उपदेशको पुस्तक 5 अध्यायको 19 र 20 मा। यो तिम्रो भयो, सकियो। र सबिनले फेरि बाइबलमा फेरि पद भेटाएछ, बाबा बाबा तपाईँलाई खुसीको कुरा भन्छु। के खुसीको कुरा मेरो प्यारा छोरा? उसले भन्छ मेरो त उन्नति हुन्छ अरे बाबा। कसले भनेको? कसले भनेको? यहाँ त यसो लेखेको छ त, यर्मियाको पुस्तक 29:11 कि परमेश्वरले मेरो लागि उन्नतिको योजना, प्रगतिको योजना बनाउनु भएको छ। त्यो लेखेको छ, पाएको हो बाइबलमा, त्यो तिम्रो भयो।
Amen. Amen. Yes.
ऋण छ को कसको? बाइबलमा के लेखेको छ? व्यवस्थाको पुस्तकको तँलाई ऋण लिने होइन, ऋण दिने बनाउँछु, त्यो लेखेको छ बाइबलमा, त्यो तपाईँको भयो।
Yes, amen.
को कोलाई आजको दिनसम्म गरिबीले पुच्छर बनाएको छ, आर्थिकले पुच्छर बनाएको छ, समस्याले पुच्छर बनाएको छ, बाइबलमा यसो लेखेको छ, तसिरोस्। यहाँ लेखेको छ सक्यो। तपाईँले विश्वास गर्ने, घोषणा गर्ने, बोल्ने। अघि निमाले क्या दामी कुरा भन्यो, बिउ चाहिँ रोप्ने बित्तिकै ठुलो हुँदैन, बिउ रोपेपछि केही समयमा ठुलो हुन्छ। तपाईँले घोषणा गर्दै गरेको, तपाईँले त्यो विश्वासको बिउ रोप्दै गर्दाखेरि सायद तपाईँलाई पनि गाह्रो होला, यसले काम गर्ला र समय दिनुहोस्, त्यो बिउले फसल निकाल्छ।
हालेलुया। मैले आजको दिनसम्म पनि मेरो गाउँको किसानहरूले मकैको दाना रोपेर नि दिनै पछि गएर खल्टै हेरेको देखेको छुइनँ। उम्रे कि उम्रेन, उम्रे कि उम्रेन, उम्रे कि उम्रेन। उसलाई थाहा छ के मकैको दाना रोपेको यो मकै निस्किन्छ निस्किन्छ। हालेलुया। जब एउटा मकैको दाना रोप्दाखेरि त मकै निस्किन्छ भने प्रभुको वचनको बिउ रोप्दाखेरि के आर्थिक उन्नति, समृद्धि, चङ्गाई, आशिष, लामो आयु, दीर्घायु ननिस्केर। अरे कोही त उफ्रा पनि यसरी आमेन भन्नुहोस्। हालेलुया। हामी बिउ रोप्ने मान्छेहरू हो, वचनको बिउ रोप्ने मान्छेहरू हो। हालेलुया। म त उहाँको वचनको बिउ रोपिरहेको छु। यूहन्नाको पुस्तक 9 अध्यायको 1 देखि 25 पद। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले सोधे, रब्बी कसले पाप गर्यो? यही हो, यो विश्वासीले पनि यही हो। कोही बिमारी भयो भने हात राखेर निको पार्नु त छैन, आफूसँग अब निको पार्यो भने विश्वास छैन, अनि उल्टा उसलाई अब हेर न यसले त व्यभिचारै गर्यो होला, यसले त पक्का यसले दालमा कुछ कालै गर्यो, यसले पक्का कि त रक्सी खायो कि त यसले के गर्यो, नभए कसरी यो बिमारी भयो त, यसले पाप गर्यो। आयो काहीँ नभएको धर्मीहरू यार, सबैजना एउटै रगत धर्मी भएको होइन। म जतिको धर्मी विशाल त्यतिको धर्मी हो, सलिना सबिन त्यतिको धर्मी हो। तपाईँलाई मैले पहिला अनेकपल्ट भनेको थिएँ नि, कुखुरा पनि बिमारी हुन्छ भनेर, उसले पाप गरेको छैन। सुँगुर पनि हुन्छ बिमारी, उसले पनि पाप गरेको होइन। माछा हुन्छ बिमारी, कुकुर हुन्छ बिमारी, उसले पाप गर्दैन। कि पाप गरेर बिमारी भएको होइन। संसारमा आदमको पापले गर्दाखेरि संसारमा पापको उपस्थिति छ। यीशु ख्रीष्टले पापको शक्तिबाट हामीलाई विजय दिनुभएको, तर पापको उपस्थिति चाहिँ संसारमा अझै छ। त्यही कारणले संसारमा गर्भपात हुन्छ, हत्या हुन्छ, छुरी हान्छ, चोर्छ, लुट्छ। पापको उपस्थिति छ। त्यो आदमको पापको उपस्थितिले गर्दाखेरि संसार दुष्ट भएको छ, संसारमा रोग छ, बिमार छ। त्यही कारणले मान्छे बिमारी हुन्छ। मान्छेले पाप गरेर पनि हुन्छ, त्यो पनि लेखेको छ बाइबलमा। तर हरेकचोटि बिमारी हुने बित्तिकै नै उसले पापै गरेको भनेर उसलाई न्याय गरेर तपाईँ चाहिँ कतिजना विश्वासीहरू मैले सुनेको छु, राम्रो विश्वासीहरू केटा मान्छे कपाल लामो पालेर चर्चमा गएपछि पास्टर बाबुले मण्डलीबाट भनेको कारणले ऊ ब्याकसाइड भएको छ। सो म तपाईँलाई बताउन चाहन्छु, न्याय गरी नहालौँ। हालेलुया। त्यहाँ के हुन्छ, रबी कसले पाप गर्यो, यसले गर्यो कि आमामामा के साह्रो आत्मिक रहेछ प्रभुको चेलाहरू यार, यसको आमा बाउले ल हेर त ल, अब आमा बाउलाई छोड्दैन, छोडेन अब यार, अब के भन्ने। अस्ति नै अनि आफू बिमारी हुँदाखेरि चाहिँ अर्कै बहाना, अनि अर्को बिमारी हो भने चाहिँ यसले व्यभिचार गर्यो भन्ने, त्यसो होइन। सुन्नुहोस् है के भन्नु, रबी कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले र यो अन्धो जन्मियो? यसले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाउले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। यो यस हेतुले भयो कि परमेश्वरको काम यो मान्छेको जीवनमा प्रकट होस्, अथवा यो मान्छेको लाइफदेखि चाहिँ प्रभुको महिमा होस् भन्दै गर्दाखेरि यीशुले यो भन्नु खोजेको होइन है कि यसलाई चाहिँ परमेश्वरले नै अन्धा पारेको ताकि यसलाई चाहिँ निको पारेर उहाँको महिमा होस् भनेर। आफै बिमारी पार्दै आफै निको पार्ने त्यो पनि राम्रो हो र? यीशुले यो चाहिँ भनेको, मलाई थाहा छैन यसको पापले बिमारी भयो कि कसको पापले बिमारी भयो, मलाई यही मात्र थाहा छ कि यसको र मेरो भेट चाहिँ यो उद्देश्यले भयो। आज यसको र मेरो जम्का भेट चाहिँ यो उद्देश्यले भयो कि अब म यसलाई निको पार्छु र निको पारेपछि यसले प्रभुको महिमा गर्छ र यसको जीवनदेखि चाहिँ परमेश्वरको महिमा हुन्छ। हालेलुया। तपाईँ र बिमारीको भेट भयो भने त्यो टाइम प्रभुको महिमाको टाइम हो। हात राखेर विश्वासले निको होइजा भन्नुहोस् त। यदि त्यो बिमारीले पनि तपाईँको विश्वासमा आफ्नो विश्वास जोडेर ऊ निको भयो भने नि त्यहाँ त प्रभुको महिमा भयो त।
Wow.
हालेलुया।
Amen.
छ यो अलिक खतरा छ यो। यो कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसको आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको अर्थ तलाउमा गएर पखाल। र त्यसले गएर पखाल्यो र त्यो के रहेछ र बोल्नुहोस् न, र देख्ने भएर फर्क्यो। अचम्म छ यार, जन्मेको अन्धा छ बिचरा, निको पार्ला के भनेको त माटोमा थुकेर त आँखामा ट्याप्पै तालिदिएर के बिजोग यार। अनि फेरि उल्टा फेरि के भन्छ, ए सिलोआममा गएर पखाला भनेको छ। तपाईँलाई थाहा छ सिलोआम चाहिँ नि त्यो अन्धा मानिस भएको ठाउँदेखि नि धेरै टाढा थियो भन्छ बाइबलले, धेरै टाढा थियो अरे। तर थपक्क हो नि आँखामा अब अलरेडी अन्धा छ, सधैँ मान्छेको त आँखा थुन्दाखेरि अन्धारो हुन्छ, झन् त्यो अन्धा मान्छेलाई झन् थुकेको छ, झन् माटोको पट्टी लगाइदिएको छ, उसले बिचरा के देख्यो होला बिचरा, उसले विश्वासले हिँड्नु पर्यो, उसले बाई फेथै हिँड्नु पर्यो। जब उसले बाई फेथ हिँड्यो नि, बाइबलले भन्छ हिँड्दा हिँड्दै निको भयो। त्यसले गएर पखाल्यो र त्यो देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने हो यो त्यही हो, अरूले भने होइन यो त्यही जस्तो मात्रै देखिन्छ। त्यसले भन्यो म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरो आँखा कसरी खोले त? त्यसले जवाब दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखालेँ र म तुरुन्तै देख्ने भएँ। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भन्यो, म जान्दिनँ। सुन्नुहोस् है, अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरू कहाँ ल्याए? कस कहाँ ल्याए? कस कहाँ ल्याए? यो फरिसी भनेको दिनरात बाइबल पढ्ने मान्छेहरू हो, दिनरात बाइबल पढ्ने, हप्तामा 3-3 पटक उपवास बस्ने मान्छेहरू हो यो फरिसीहरू हो। यो बाइबल पढ्ने, फास्टिङ बस्ने फरिसीहरू हो। जब पनि नयाँ करारमा यीशुले चङ्गाइ गर्नुभयो नि, सबभन्दा ठुलो टेन्सन यो फरिसीहरूलाई हुन्थ्यो, पापीहरूलाई हुँदैन थियो, टेन्सनै फरिसीहरूलाई हुन्थ्यो। आज पनि जब यीशुको कुरा गर्नुहोस्, आश्चर्यकर्मको कुरा गर्नुहोस्, घोषणाको कुरा गर्नुहोस्, टेन्सन फरिसीहरूलाई नै हुन्छ। बडो आयो सिकाउने, बडो आयो। फरिसीहरू भनेको के हो? अस्ति मैले के भनेको थिएँ, बाइबलै पढ्ने, भक्कु प्रार्थना गर्ने, अनि दिनरात उनीहरूको एउटै मात्रै काम के हुन्छ, कसको चरित्र हत्या गरौँ, कसको कुरा काटौँ। अस्ति मलाई प्रभुले भन्नुभयो, छोरा धेरै अरूको खुट्टा तान्ने मान्छेको चाहिँ नि हात पिल्सिन्छ भन्नुभयो। साँच्चै हो, धेरै अरूको खुट्टा मात्रै तान्ने मान्छेको चाहिँ नि आफ्नै हात पिल्सिन्छ। साँच्चै हो त। कस्तो होसियार फरिसीदेखि सानो खमिरले पुरै ढिक्कालाई खमिर बनाउँछ। सो म तपाईँलाई बताउन चाहन्छु, वचन चाहिँ टाउकोमा होइन, हृदयमा हालेको मान्छेको सङ्गत गर्नुहोस्, जसले चाहिँ बाइबलमा लेखेको कुरालाई विश्वास गर्योस्। प्रभुले निको पार्नुहुन्छ, हो निको पार्नुहुन्छ, धनी पार्नुहुन्छ, हो धनी पार्नुहुन्छ, आशिष दिनुहुन्छ, हो आशिष दिनुहुन्छ, चलाउनुहुन्छ, हो चलाउनुहुन्छ, उन्नति गर्नुहुन्छ, प्रगति गर्नुहुन्छ, समृद्धि ल्याउनुहुन्छ। प्रभु कसको पक्षमा हुनुहुन्छ? प्रभु मेरै पक्षमा हुनुहुन्छ। हालेलुया। यस्तो विश्वास बोक्ने विश्वासीको चाहिँ सङ्गत गर्नुहोस्। अनि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरू कहाँ ल्याए? अब फरिसीले त दोष त खोज्छै खोज्छ। जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो, त्यो सभा दिन थियो। फरिसीले त्यसलाई सोधे, त कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरो आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेँ र देख्ने भएँ। कति सोधेको आम्मा, सोधेरै सोधेरै वाक्कै लाग्यो। तर यो मान्छेले नि फेदको बोले चाहिँ बोल्यो क्या, जतिपल्ट सोध्यो नि सिधै भन्छ निको भएको, निको भएको, निको भएको, निको भएको। अब यहाँनिर हेर्नुहोस् है, यो वचनले म तपाईँलाई के कुरा बुझाउन खोजिरहेको छु भने नि, तपाईँले विश्वासद्वारा आफ्नो रोगमाथि चङ्गाई ग्रहण गर्दै गर्दाखेरि नि शैतानले तपाईँलाई नि तपाईँको चङ्गाईलाई खोज्नु खोज्छ क्या। तपाईँको मनमा डाउट हाल्छ, तँ निको भएको होस् र दुखिरहेछ त यार, यसो यसो गर् त, ऊ त दुखेन, त दुखेन, ढाँसेस्, फेक हुन्छस्, ढोङ्गे हुन्छस् भनिहाल्छ शैतानले। तर यसले के भन्छ, निको भएकै हो, म निको भएकै हो, म निको भएकै हो। अनि तपाईँलाई पनि म बताउन चाहन्छु, भनिराख्नुहोस्, म निको भएकै हो, म निको भएकै हो, म निको भएकै हो, म निको भएकै हो, म निको भएकै हो। हालेलुया। आयो सुन्नुहोस् है, फरिसीहरूमध्ये कुनै कुनैले भने त्यो मानिस परमेश्वरबाट आएकै होइन। ल हेर त, अब परमेश्वरलाई नै के भन्दैछ, त्यो मानिस परमेश्वरबाट आएको मान्छे होइन, ऊ आफै परमेश्वर हो, आफै मान्छे भएर आएको। अनि त्यही बाइबल पढ्ने, रात दिन फास्टिङ बस्ने, उपवास बस्ने फरिसीहरूले नि त्यही यीशुलाई के भन्छ, प्रभु यीशुलाई, त्यो यीशु भन्ने मान्छेले त निको पारेको, खुब जानिस्, त्यो मान्छे त परमेश्वरबाट हुँदै होइन। फरिसीहरूले नि जहिले पनि नि परमेश्वरबाट आएको मान्छेलाई नि त्यही भन्छ, त्यो मान्छे ग्यारेन्टी परमेश्वरबाट आएको होइन। तर अरूहरूले भने कसरी पापी मानिसले यस्ता चिन्ह गर्नु सक्दछ? यो फरिसीहरूको कामै त्यही हो, परमेश्वरबाट आएको मान्छेलाई सिधै भन्छ यो परमेश्वरबाट आएको मान्छे हुँदै होइन। अनि त्यही फरिसीहरूले उचाल्दा उचाल्दा यीशुलाई क्रुसमा मार्यो। तर अरूहरूले भने कसरी पापी मान्छेले यस्ता चिन्हहरू गर्नु सक्दछ? र तिनीहरूको बिचमा फाटो हुन गयो। तिनीहरूले त्यस अन्धालाई फेरि सोधे। अब हेर्नुहोस् है, उसले तेरो आँखा खोलिदिएछ, अब उसको विषयमा त के भन्छस्? अब यसलाई अति भयो, कति सोधेको थाहा छ उसले के भनेको छ? त्यसले जवाब दिएर भने उहाँ अगमवक्ता हुनुहुन्छ। लु जा बरु, अब तिमीलाई पचेन, लु उहाँ अगमवक्ता हो, लु जा, अगमवक्ता हो। अगमवक्ता भनेको चाहिँ त्यो टाइमको चाहिँ नि परमेश्वरको आत्माले शक्तिले एकदमै भारी अभिषेक भएको मान्छेलाई अगमवक्ता भन्थ्यो। अब तिमीलाई चित्तै बुझेन होइन, मलाई निको पारेको हो भन्दाखेरि लु सुन, को त्यो अगमवक्ता हो,
Yes, amen.
Man of God हो, परमेश्वरको जन हो, ग्यारेन्टी परमेश्वरबाट आएको।
Yes.
दृष्टि पाउने मानिसका आमा बाबुलाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्ध थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। तब तिनीहरूले उनीहरूलाई सोधे, के यो तिमीहरूको छोरा जो अन्धो जन्मेको थियो भने तिमीहरू भन्दछौ त अब कसरी त्यो देख्न सक्ने भयो? त्यसका आमा बुवाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरा हो र अन्धो जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्। आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमा बुवाले यी कुरा भने किनकि उनीहरू यहुदीसँग डराउँथे, किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गरे भने त्यसलाई सभाघरबाट, अहिलेको चर्च भनेको त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरूले सहमत गरेका थिए। यसै कारण त्यसका आमा बुवाले भने, यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्। तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रो पल्ट फेरि सोध्यो, परमेश्वरलाई महिमा दे। हेर त ल, ए हेर्नुहोस् त ल, यहाँ के भन्छ, परमेश्वरलाई महिमा दे। त्यो अन्धोलाई नि यति साह्रो कन्डेम गर्यो, यति साह्रो गिल्ट गर्यो नि, उसको चङ्गाइ खोज्नुको लागि। हेर्नुहोस् त लु, तपाईँले विश्वास गरेर चङ्गाइ प्राप्त गर्दै गर्दाखेरि नि शैतानले त्यो चङ्गाइलाई खोज्नु कति चाहिँ बल गर्छ त, कति चाहिँ बल गर्छ त। तपाईँले हजारपल्ट घोषणा गरेको गरेको हुनुहुन्छ नि, त्यसले तपाईँको मुखदेखि निकाल्नुको लागि नै घरि नेगेटिभ साथी ल्याइदिन्छ, घरि फेसबुकको न्युज ल्याइदिन्छ, घरि त्यो युट्युबको त्यो जे पायो त्यो भिडियो ल्याइदिन्छ। तपाईँलाई बोल, नेगेटिभ बोल, नेगेटिभ बोल, नेगेटिभ बोल, अथवा नेगेटिभ सुन, नेगेटिभ सुन, तपाईँको चङ्गाइलाई खोज्नु चाहन्छ। यसलाई बिचरा ऊ निको भयो, निको हुनु इजी थियो कि गाह्रो थियो? इजी थियो। यो अन्धा मान्छे निको हुनु इजी थियो, सजिलो थियो, तर त्यो चङ्गाइलाई जोगाइराख्नु उसलाई गाह्रो भयो। अब यता पनि जान्छ, सोधेको छ, त निको भएको होइन होला यार, के कुरा गर्छ यार, तै त्यो अन्धो हो र, हे त्यो मान्छे त पापी हो यार। हेर त ल, दुःख दिएको उसलाई यस्तो गाह्रो भइसक्यो यार। चङ्गाइ पाउन सजिलो थियो प्रभु, चङ्गाइ जोगाउन गाह्रो भयो। आज म तपाईँलाई बताउन चाहन्छु, चङ्गाइ पाउन सजिलो छ, चङ्गाइ जोगाउन गाह्रो छ। अघि भने नि लक्षण आउँछ हातमा, ला झन् धेरै फैलिएछ होइन, चङ्गाइ जोगाइराख्ने, म निको भएको छु, म निको भएको छु, म निको भएको छु। अब सुन्नुहोस्, परमेश्वरलाई महिमा दे। हेर, हामी जान्दछौँ त्यो पापी मान्छे हो, त्यसले जवाब दिएर भन्यो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ। हालेलुया। उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै मात्र कुरा म जान्दछु कि म पहिला अन्धो थिएँ, अहिले चाहिँ देख्ने भएको छु। हालेलुया। अब यसलाई अति भएर यसले अब बम पड्काइदिनु लाग्यो, विश्वासको बोली, विश्वासको बोलीको बम। हेर है, मलाई थाहा छैन ऊ पापी हो कि होइन, मलाई यति मात्र थाहा छ, पहिला म अन्धा थिएँ, अहिले देख्ने भइसकेको छु। विश्वासमा कस्तो अड्यो यार। हामीले पनि त्यही भन्नुपर्छ क्या, मनमा नेगेटिभ सोचाइ आउँछ, शैतान बोल्छ, नेगेटिभ मान्छे बोल्छ नि त, तँ निको भएकै होस् र, तँ निकै भएको होस् र, आफूले आफूलाई भन्ने हो, मलाई केही पनि नभने, मलाई केही नभन, लक्षण लक्षण मलाई केही नभन, म केही सुन्दिनँ, म केही बोल्दिनँ, म केही हेर्दिनँ, मलाई केही पनि थाहा छैन।
अनि फेरि कतिजना मान्छेले के भन्छ, होइन प्रार्थनाले पनि निको हुन्छ र, होइन यीशुको नाममा पनि सम्भव छ र, निको हुन्छ र, यसो भन्ने हो। हुन्छ कि हुँदैन मलाई के पनि थाहा छैन, के हो म केही पनि बुझ्दिनँ, तर मलाई यति मात्रै थाहा छ, म पहिला भकभकेर बोल्थेँ, अहिले स्पष्ट बोल्ने भएको छु। मलाई थाहा छैन उहाँले कसरी काम गर्छ कसरी काम गर्दैन, तर मलाई यति मात्रै थाहा छ, पहिला म ड्रग एडिक्ट थिएँ, अहिले पास्टर बाबु भएको छु।
Amen.
हालेलुया। तपाईँले पनि त्यही भन्नुपर्छ कि खोइ कसरी निको भयो, कहाँबाट निको भयो, के हो के हो थाहा छैन, तर यति मात्रै हो, म चाहिँ यीशुको वचनले निको भएको छु। सो आज म तपाईँलाई अन्तिममा बताउन चाहन्छु, विश्वासमा स्थिर भएर बस्नुहोस्। यो मान्छेलाई दुःख दिने फरिसी जस्तै तपाईँलाई दुःख दिने मान्छेहरू आउँछ, तपाईँको चङ्गाइलाई खोज्नु खोज्छ। ए तिमी त अस्ति बिमारी थियौ होइन, खोइ त तिमी त नि तिमी निको भयो र? अनि तपाईँ भन्नुहुन्छ निको भयो म त। कसरी निको भयो? अस्ति प्रार्थना गरेको थिएँ, विश्वासले घोषणा गरेको थिएँ, प्रभुको वचनलाई हृदयमा बिउको रूपमा रोपेको थिएँ, निको भयो। त्यसरी निको हुन्छ र? सिधै भनिदिनुहोस्, निको भएको छु, म निको भइसकेँ, म निको भइसकेँ, म निको भइसकेँ। भन्नुहोस् आफूलाई, म निको भइसकेँ, म निको भइसकेँ। मलाई कसरी, कहिले, कुन माध्यमले निको भए थाहा छैन, तर मलाई यति नै थाहा छ, म पहिला बिमारी थिएँ, अहिले निको भएको छु। हालेलुया, हालेलुया। मलाई कतिजना मान्छेले सोधेको छ क्या, मेरो साथीहरूले पनि भनेको छ क्या, तिमी पहिला भकभकेर बोल्थ्यौ, तिमी आजकल स्पष्ट बोल्छौ, तिमीले भन्छौ तिमीलाई यीशुले निको पार्नुभएको, यो सम्भव छ र भन्छ। अब म कसरी उनीहरूलाई बुझाउने? अनि म यति नै भन्छु, सम्भव छ कि छैन मलाई थाहा छैन हेर साथी, तर तिमीलाई थाहा छ होइन, म पहिला भकभकेर बोल्थेँ, हो तिमी भकभकेर बोल्थ्यौ, अहिले भकभकेर बोल्दैन होइन, हो तिमी भकभकेर बोल्दैनौ। यही बुझ, म पहिला भकभकेर बोल्थेँ, अहिले भकभकेर बोल्दिनँ। अनि म स्पष्ट बताउन चाहन्छु, बोनी तामाङ 27.5 वर्षको उमेरसम्म भकभकेर बोल्थ्यो, अनि यीशु ख्रिस्टलाई विश्वास गरेको कारणले, उहाँको वचनलाई घोषणा गरेको कारणले अहिले स्पष्ट बोल्ने व्यक्ति मात्रै होइन, वक्ता पनि भएको छ। हालेलुया। सो परमेश्वरले निको पार्नु सक्नुहुन्छ। It's so easy. Just तपाईँले के गर्नु पर्यो? बाबा म के गर्नु पर्यो? जस्ट तपाईँले हृदयमा विश्वास गर्नु पर्यो, यीशुको चोटले म निको भएको छु भन्ने कुरा तपाईँले विश्वास गर्नु पर्यो, अनि मुखले बोलिबस्नु पर्यो, मुखले बोलिबस्नु पर्यो। मुखले बोलेको बोलेको छ, निको भएन, अब डोज बढाउने, झन् धेरै बोल्ने, झन् धेरै बोल्ने, झन् धेरै बोल्ने, झन् धेरै बोल्दा पनि निको भएन, अब मुखमा बार्ने, नेगेटिभ बोलेर बार्ने, किनकि यहाँ पोजिटिभ पनि बोलिरहेको छ, फेरि नेगेटिभ बोलिरहेको छ, हजारपल्ट घोषणा गरिरहेको छ, यीशुको चोटले म निको भएँ, म निको भएँ, म निको भएँ, म निको भएँ, म निको भएँ। त्यो बिउ उम्रिरहेको थियो। बिउलाई तपाईँले माटोमा रोप्नुहुन्छ कि एकपटक गएर फेरि निकाल्नुहुन्छ? माटोमा बिउ रोपेपछि त्यसलाई निकाल्नु पर्दैन, त्यसलाई चाहिँ त्यहाँ रोपिराख्नुपर्छ। घोषणा गर्नुको अर्थ चाहिँ नि चङ्गाइको बिउलाई रोपिराखेको, अनि नेगेटिभ बोल्नुको अर्थ चाहिँ तपाईँले रोपेको बिउलाई तपाईँले फेरि माटोबाट बाहिर निकालेको। सो म तपाईँलाई अन्तिममा त्यही कुरा बताउन चाहन्छु, हृदयमा विश्वास गर्ने, मुखले घोषणा गर्ने। हालेलुया। यसले तपाईँको शरीरमा चङ्गाइलाई आउनुको लागि सजिलो तरिकाले काम गर्नेछ। आमेन।